नाम प्रदीप खड्का। यो लालीगुराँस फार्म चाहिँ चितवन जिल्लाको खैरेनी नगरपालिका वार्ड नम्बर 12 मा पर्दछ। यो चाहिँ श्री लालीगुराँस बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित डेरी परियोजना अन्तर्गतको फार्म हो। यसमा चाहिँ हामीले चाहिँ नेपालकै सबैभन्दा ठुलो गाई फार्म पनि भनिन्छ यसलाई। टोटल गाई सङ्ख्या 550 छ। यसमा दुधालु सङ्ख्या 200 वटा छ र दुधालुमध्ये हामीले चाहिँ दैनिक दुध बिक्री चाहिँ 1800 गर्छौँ र त्यसमा हामीले 3 महिनासम्म चाहिँ बाछा बाछीहरूलाई दुध खुवाउँछौँ। 3 महिनासम्म हामीले 4 लिटरको दरले दुध खुवाउँछौँ। त्यस पछाडि घटाउँदै दाना बढाउँदै लग्छौँ बाछीहरूलाई। हाम्रोमा चाहिँ जम्मा कर्मचारी 50 जना छ। यसमा चाहिँ लगभग सुपरभाइजर, टेक्निसियन, फार्म म्यानेजर अनि कामदारहरू गरी 50 जना छौँ र कामदारहरूको हकमा चाहिँ यिनीहरूको चाहिँ सिफ्ट अनुसार काम हुन्छ। आफआफ्नो डिपार्टमेन्ट अनुसार, जस्तै घाँस काट्नेले घाँस काट्ने, मिल्किङ पार्लरमा काम गर्नेले मिल्किङ पार्लरमा काम गर्ने, यिनीहरूको छुट्टा छुट्टै सेड्युल छ र आफआफ्नो सेड्युलमै काम गर्छ। यसमा चाहिँ अहिले 550वटा गाई छन् टोटल। अनि यसको दैनिक उत्पादन चाहिँ 1800 लिटर छ दुध। अनि यसमा दुधालु गाई सङ्ख्या चाहिँ 200वटा छन्। त्यसमा ब्याउने सबैमा ब्याउने गरी 175वटा ब्याउने छन्। अनि कोरली बाछीहरू पनि छन्। यो हाम्रो टोटल क्यापेसिटी चाहिँ 1400 को हो पाल्ने लक्ष्य चाहिँ, तर हामीले अहिलेसम्म 550 मात्र पाल्दै आएका छौँ। अब एक दुई वर्ष पछाडि चाहिँ हामी आफ्नो फुल क्यापेसिटीमा पुगे पछाडि किसानहरूलाई पनि हामीले चाहिँ गाई वितरण गरेर उनीहरूको दुध चाहिँ कलेक्सन गर्छौँ र किसानलाई चाहिने प्राविधिक सेवाहरू पनि हामी दिन्छौँ अनि दुध चाहिँ उहाँबाट कलेक्सन गर्छौँ। बिहानै चाहिँ दुधालु गाईको भन्नुपर्दा बिहानै यिनीहरूलाई 5 बजी आइन्छ। त्यस पछाडि यिनीहरूले दाना खान्छन् अनि दाना खाइसकेर यिनीहरू मिल्किङ पार्लरमा दुध दुहुन जान्छन्। अनि आइसके पछाडि यिनीहरूलाई एकचोटि घाँस ल्याइन्छ 7 बजीतिर। 7 बजे घाँस खाइसकेपछि फेरि 11 बजे ल्याइन्छ। 11 बजे ल्याए पछाडि दुधालु गाईको भनिरहेको छु मैले। त्यस पछाडि 11 बजे चाहिँ हामीले फुल घाँस खुवाइसके पछाडि 2 बजे फेरि दाना खुवाइन्छ। अनि 2 बजे खुवाए पछाडि एकैचोटि 7 बजे फुल घाँस खुवाइन्छ। अनि यिनीहरूको चाहिँ दैनिक दुधालुहरूको यसरी जान्छ। अरू ड्राईहरूको, हिफरहरूको, प्रेग्नेन्ट काउहरूको चाहिँ बिहानमा 7 बजीतिर घाँस दिइन्छ अनि 11 बजी दिइन्छ। त्यस पछाडि 2 बजी एक टाइम मात्र दाना दिन्छौँ हामीले ड्राई र हिफरहरूलाई चाहिँ। अनि तिनीहरूको चाहिँ अनि बेलुका एकैचोटि 5 बजी घाँस दिइन्छ। अनि यिनीहरूको चाहिँ यसरी नै जान्छ। हामीले चाहिँ यही वर्षबाट हामीले करिब 7 लाख केजी जति बाहिरबाट मकै किनेर ल्याएर दुधिलो अवस्थामा गाईलाई चाहिँ हामीले साइलेज बनाएको छौँ। अनि यो साइलेज चाहिँ हामीले विशेष गरी घाँस, हरियो घाँस नभएको सिजनमा परालसँग मिसाएर हामीले चाहिँ 10 किलोदेखि 15 किलोसम्म एउटा गाईलाई दिएर हामीले यसरी चाहिँ कभर गरेका छौँ। यसो गर्नाले चाहिँ दुधमा पनि केही वृद्धि भएको रेकर्डहरू छ। हामीले विशेष गरी त गाई पाल्नुभन्दा पहिला चाहिँ सबैभन्दा पहिला त घाँसै हेर्नुपर्छ। गाई पाल्नुभन्दा चाहिँ 1-2 वर्ष अगाडि घाँस लगायो भने किसानहरूलाई चाहिँ राम्रो हुन्छ। अब गाईले खाने भनेको घाँस हो। जति चाहिँ गाईलाई घाँस बढी भयो त्यति चाहिँ दाना घटाएर खर्च चाहिँ कम गराउन सकिन्छ। त्यो भएर चाहिँ किसानले गाई पाल्नुभन्दा पहिला घाँसको चाहिँ राम्रो व्यवस्थापन गरेर मात्र सुरु गर्नुपर्छ। हाम्रोमा 4 जातका छन्। हाम्रोमा होलिस्टेन छ, जर्सी छ, अनि साइवाल छ, रेड सिन्धी पनि थोरै छ, अनि एउटा बुल छ। हामी चाहिँ साँडे पनि छ, तर हामीले साँडे चाहिँ खासै युज गर्दैनौँ। हामीले चाहिँ अमेरिकी सिमेन्ट युज गर्छौँ। त्यसले गर्दा चाहिँ एउटा गाईले 40 केजीसम्म एभरेजमा बाछा अथवा बाछी जन्माउने गर्छ। अनि त्यसको बाछा बाछीको पनि प्रोडक्सन राम्रो हुनाले विदेशी सिमेन्ट चाहिँ युज गर्छौँ अहिले चाहिँ। मेरो म्यासेज चाहिँ साना किसानहरूलाई भन्नुपर्दाखेरि अथवा कृषिकर्मीहरूलाई गाई पाल्नुभन्दा पहिले चाहिँ घाँसमा बढी चाहिँ जोड दिएर घाँस उत्पादन गर्न थालेपछि मात्र गाई पाल्न सुरु गर्नुपर्छ। र यसको हकमा चाहिँ खर्चको हिसाबले पनि घाँसले चाहिँ बढी फाइदा हुन्छ र दाना खर्च कम भएर चाहिँ बढी किसानलाई पनि फाइदा हुन्छ, आर्थिक फाइदा हुन्छ। अनि प्रविधियुक्त ढङ्गले चाहिँ मिल्किङ पार्लरहरू, पोर्टेबल मेसिनहरू पनि आएको छ। यसले गर्दा चाहिँ कामदारको बचत पनि हुन्छ।
अरू चाहिँ अब यसबाट चाहिँ गाईको गोबरहरूबाट चाहिँ अर्ग्यानिक गँडेउली मलहरू बनाउन सकिन्छ यसकोबाट। त्यस पछाडि सानो किसानहरूलाई चाहिँ अब साँढेहरू हुर्काएर बाछाबाछी हुर्काएर बेच्नलाई पनि राम्रो हुन्छ।